जलस्रोतको दोस्रो धनी देश नेपाल आज पानीको लागि नेपाली जनताहरूको धौधै परेका छन्। तराई क्षेत्रमा पनि सुक्खा क्षेत्र घोषित गरिदिएका छन् नेपाल सरकारले। जलस्रोतमा दोस्रो धनी नेपाल आज आफ्नो पहिचान र मान्छेहरू पानी पिउनको लागि पनि धौधौ परेका छन्। गाउँमा एउटा दुईटा स्टेट बोरिङ लगाइदिएका छन् सरकारले, अनि गाउँभरको मान्छेहरू पानी पिउनको लागि त्यहाँ डोल बाल्टिन लगेर आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो ज्यान बचाउनको लागि पानी समेत नेपाल सरकारले राम्रैसँग वितरण गर्न सकिरहेका छैनन् भने नेपाली सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले यस भिडियोमा कमेन्ट गर्नुहोला। नेपाल सरकारले मात्र सिँचाइको सुविधा राम्रोसँग गरिदियो भयो भने मधेसमा धेरैजसो खेतीहरू अन्नबाली उब्जाउ छन्। कृषि प्रधान देश भएर पनि सिँचाइको सुविधा राम्रोसँग मिलाउन सकिरहेको छैनन् सरकार भने नेपाली जनताहरू धेरै दुःखद पीडामा रहेका छन्। अन्नबाली समेत नभउन सकेका अहिले तराई क्षेत्रमा धानको रोपनी पनि भएका छैनन्। मात्र बागमतीबाट ल्याइएको दुईटा नहर जुन भारत सिमानाबाट टाँसिएका छन्, त्यहाँबाट तराईको धेरैजसो क्षेत्रहरूमा त्यो नहरको पानी राम्रैसँग पुग्न सकेका छैनन्। तर नहरको पानी पुगे पनि टाइम टाइममा पुग्दैनन् र नहरको पानी समयमा मिल्दैन नेपाली जनताहरूलाई। तर पनि नेपाली सरकारले यसबाट धेरै कडा निर्णय लिनुपर्छन् र फेरि एउटा अनि दुईटा नहरको व्यवस्था मिलाउनु पर्छन्, जसबाट तराई क्षेत्रमा अन्नबाली उत्पादन हुन्छन् र नेपाली समाजमा एकदमै राम्रो कृषि प्रधान देश भएकाले कृषिहरूमा पनि नेपाल सरकारप्रति धेरै आशा रहन्छन्, नत्र नेपाली जनताहरू सुखैमै मर्छन् र यत्रो धनी भएर पनि के फाइदा, जबकि नेपाली जनताहरू सुक्खामै नै आफ्नो जीवनोपार्जन गर्न सक्छन्। पानीको लागि यतिकै हाहाकार छन्, मान्छेलाई पानी पिउन पनि धौधौ परेको छन्। र हिजो परवानीपुरमा प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएका थिएन, हेलिकप्टरबाट तराई क्षेत्र भ्रमण गर्नुभएका छन्। उहाँले हेरेको सुक्खा मधेसलाई हेरेर उहाँले पनि कुनै निर्णय निकाल्छन् भन्ने आशा रहेका छन् नेपाली जनताहरूलाई। आज।